अब अर्को पालो आउँछ हेर्नुहोस्। अनि यो चाहिँ तलको आएको छ है। न र ज र न र हमा चाहिँ ज र हको साइलेन्ट हुन जान्छ, न मात्रै उच्चारण हुन्छ भन्ने बुझ्नु होला है। न र ज अनि न र ह, यो डबल फाइनल कन्सोनेन्टमा दुईवटा झुन्डेर आएको अवस्थामा चाहिँ न र ज आएमा अथवा न र ह आएमा न को मात्र उच्चारण हुन्छ भनेर बुझ्नु होला। जस्तो हेर्नुहोस् त, आ अनि फाच्छीमा न अनि ज छ, ज चाहिँ के भयो? साइलेन्ट भयो, अनि द दा हुन गयो, आन्दा। अब यो के हुन्छ भन्नुहुन्छ भने यसमा पनि ठोक्काउन मिल्छ भन्ने ठोक्काउनु पर्छ। हेर्नुहोस् है, यो नियम पछि हामी पढ्छौँ, अहिले नआत्तिनु होला। यो नको उच्चारण चाहिँ हुने नै भइहाल्यो, तर यो फाच्छीमा ज आए लगत्तै पछाडि माथि द आएको अवस्थामा यो ज र द एक आपसमा ठोकिन्छन्। फेरि हेर्नु होला है, एक आपसमा ठोकिँदाखेरि के हुन जान्छ? माथिको द चाहिँ त हुन जान्छ, माथिको द के हुन जान्छ? त हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो। अब के हुने भयो? अन्ता, अन्ता हुन गयो है। अन्ता भन्ने के रहेछ? बस्नु है। न र ज आएमा नको उच्चारण हुन्छ, फेरि पछाडि द छ, तर कस्तो छ भन्नुहुन्छ भने फाच्छीमा यो अगाडि ज आए लगत्तै पछाडि माथि द आएको छ के, यो ज र द एक आपसमा ठोकिन्छन् भनेर बुझ्नु होला। अघि ग र द ठोकिएका थिए, अब ज र द पनि ठोकिन्छ भन्ने कुरा बुझ्नु होला। यति बेला तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ, तर पछाडि त्यो नियम अनुसारले पढ्ने बेला एकदमै सजिलो छ, इजी छ है। ज फाच्छीमा ज आए लगत्तै पछाडि माथि द आएको अवस्थामा माथिको द चाहिँ के हुन जान्छ? त हुन जान्छ भनेर बुझ्नु होला है। अब के हुन गयो? अन्ता, अन्ता भनेको के रहेछ? बस्नु रहेछ भनेर बुझ्नु होला। फेरि यहाँनिर हेर्नुहोस् त, यो अन्ता भनेको बस्नु है। अन्तालाई हामीले आन अनि आयो भनेर थपेका छौँ। यहाँनिर हेर्नुहोस् है, यो टेन्स अनुसारले हामी ग्रामर थपेका छौँ है। यसमा के हुन्छ भन्नुहुन्छ भने डबल फाइनल कन्सोनेन्टमा चाहिँ आ अनि न अनि फाच्छीमा अर्को ज, यो दा भन्ने आन्ता भनेको भव हो, क्रिया हो है। क्रियाको नेपालीमा क्रियामा नु हटाए जस्तै हामी कोरियन भाषामा चाहिँ कोरियन भाषाको क्रियामा दा भन्ने हटाउँछौँ। आन्ताको यो क्रिया धातु भनेको आन मात्रै बाँकी रहन्छ। यसमा हामीले के थप्छौँ भन्नुहुन्छ भने प्लस आयो भन्ने थप्छौँ, प्लस आयो थप्छौँ है। पछि यो ग्रामरमा पढ्छौँ, नआत्तिनु होला, अहिले चाहिँ उच्चारण मात्रै गरेर सिक्नु होला है। अनि यहाँनिर हामीले आयो भन्ने थप्छौँ है। यस्तो अवस्थामा फेरि के हुन्छ भन्नुहुन्छ भने हामीले अगाडि के पढेका थियौँ भन्नुहुन्छ भने फाच्छिम आए लगत्तै, मानव फाच्छिम आए लगत्तै पछाडि माथि असँग भवेला आएको अवस्थामा फाच्छिममा रहेको कन्सोनेन्ट माथि असँग गएर उच्चारण हुन्छ, यो अ के हुन्छ? साइलेन्ट हुन्छ भनेका थियौँ नि। भन्नुहोस् त, भनेका थियौँ नि। कुनै पनि शब्दको फाच्छिममा है कन्सोनेन्ट आए लगत्तै पछाडि माथि असँग भवेला आएको अवस्थामा, जुनसुकै भवेला आउने भयो, असँग भवेला आएको अवस्थामा माथिको अ चाहिँ साइलेन्ट हुन्छ, तलको फाच्छिम चाहिँ माथि अ भएको ठाउँमा गएर बस्दिन्छ भनेका थियौँ नि। हो, त्यो नियमलाई एकपल्ट सम्झिनु भयो भने यो केही पनि गाह्रो छैन है। अब के हुन जान्छ भन्नुहुन्छ भने आन यो आ अनि यो राखेको छ है। यस्तो अवस्थामा के हुन्छ भने यो न र ज आस्तो आएको अवस्थामा अथवा डबल फाइनल कन्सोनेन्ट आएको अवस्थामा पछाडि माथि असँग भवेला आएको छ भने, असँग भवेला आएको अवस्थामा सिङ्गल आएको अवस्थामा माथि गएर बस्छ र डबल आएको अवस्थामा पनि माथि गएर बस्छ भन्ने बुझ्नु होला। कसरी बस्छ भन्नुहुन्छ भने डबलमा चाहिँ अगाडिको मुनि नै उच्चारण हुन्छ, अगाडिको चाहिँ मुनि फाच्छिममै उच्चारण हुन्छ र पछाडि रहेको चाहिँ माथि असँग गएर उच्चारण हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने यस्तो अवस्थामा हामीले के भनेका थियौँ, कुनै पनि शब्दको फाच्छिमा आए लगत्तै पछाडि माथि असँग भवेला आएको अवस्थामा हामीले फाच्छिममा रहेको माथि अ कहाँ गएर बसेर उच्चारण हुन्छ भनेका थियौँ। किनभने यो अ चाहिँ साइलेन्ट हुन्छ भनेका थियौँ, यो चाहिँ आनायो हुन्थ्यो है, के हुन्थ्यो? आनायो हुन्थ्यो भने अब यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने अब हामीले यो अवस्था हेरौँ त एकपटक। यो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने यो अवस्थामा चाहिँ डबल अवस्थामा के हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ भने दुईवटा आएको अवस्थामा चाहिँ अगाडि रहेको फाच्छिमलाई चाहिँ तलै झुन्डाउने है। तलै झुन्डाउने भन्नुको अर्थ यसरी बुझ्नु होला कि तलै झुन्डाउने भन्नुको अर्थ तल नै बसेर उच्चारण हुन्छ भनेर बुझ्नु होला। तल नै बस्यो, यो ज चाहिँ के भयो? माथि असँग गएर मिसिएर उच्चारण हुन गयो, असँग मिसिएर उच्चारण हुन गयो भनेर बुझ्नु होला। किनभने यो न छैन भनेर बुझ्नुभयो भने यो ज माथि नै जान्थ्यो, तर न रहेछ। यो न नभएको अवस्थामा नलाई चाहिँ मुनि नै राख्ने, जलाई चाहिँ माथि लाने भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि नको ठाउँमा ग भएको भए पनि ग मुनि नै बस्थ्यो, अर्को थ भएको भए थ नै मुनि बस्थ्यो। दुईवटा अवस्थामा के कुरा बुझ्नु पर्यो भने अगाडिको चाहिँ तलै बस्छ, पछाडिको चाहिँ माथि गएर उच्चारण हुन्छ भनेर बुझ्नुभयो भने सजिलो हुने भयो है। यो चाहिँ के हुने भयो भन्नुहुन्छ भने आन्तालाई अब आन अनि ज प्लस आयो गर्दाखेरि आन जायो हुन गयो है। मुनिको न चाहिँ मुनि बसिरहेको छ, हेर्नुहोस् न मुनि बसिरहेको छ। ज चाहिँ के भयो? ज चाहिँ यसरी घुमेर माथि गएर बसेको छ, हेर्नुहोस् है। यसको उच्चारण चाहिँ आन्जायो हुन गयो है। लेख्दाखेरि यो लेखिरहेको हुन्छ बिचको, यसको उच्चारण चाहिँ हामी अन्तिममा भएको जसरी उच्चारण गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, यसको परिभाषा पनि लेखिदिएको छु, हेर्नु होला है तपाईँहरूले है। ल हेर्नुहोस् त, यदि कुनै पनि शब्दको फाच्छिममा दुईवटा कन्सोनेन्ट झुन्डिएर आए लगत्तै, दुईवटा कन्सोनेन्ट झुन्डिएर आए लगत्तै पछाडि माथि असँग मिसिएर भवेल आएको खण्डमा के भनेको छ? पछाडि माथि असँग भवेल मिसिएर भवेल आएको खण्डमा, अरू अवस्थामा होइन फेरि है, अगाडिको मुनि उच्चारण हुन्छ भनेको यो दुईवटा छन् नि अगाडिको, अगाडिको न मुनि नै उच्चारण हुने भयो हुन्छ र पछाडिको माथि असँग मिसिएर उच्चारण हुन्छ। यो ज के हुने भयो? ज चाहिँ माथि अ कहाँ गएर मिसिएर उच्चारण हुने भयो, किनकि हामीले यो अलाई साइलेन्ट हुन्छ भनेका थियौँ नि। साइलेन्ट भयो भने आ मात्रै बाँकी रह्यो, आको मात्र उच्चारण गर्न मिलेन। यो जुन अ भन्ने व्यञ्जन थियो नि त्यसको ठाउँमा गएर ज बस्यो। यदि ग थियो भने ग पनि बस्थ्यो, न थियो भने न पनि बस्थ्यो भनेर हामीले बुझ्नु पर्यो है। यो परिभाषालाई बुझ्नुभयो भने तपाईँहरूलाई अझ सजिलो पनि हुन्छ है। ल हेर्नुहोस्, यो पछि पढ्छौँ, अहिले आएको भएर मैले भनिदिएको है। ल अब हेर्नुहोस् त कि 2 नम्बरमा के लेखेको छ? न र ह, न र ह आएको अवस्थामा नको उच्चारण हुन्छ भनेका थियौँ है। फाच्छीमा न र ह आएको अवस्थामा नको उच्चारण हुने भयो, मान हुने भयो है। तर यहाँ कस्तो नियम छ अर्को भन्नुहुन्छ भने पछाडि फेरि पढ्छौँ त्यो नियम चाहिँ, अहिले हल्का बुझिहाल्नु है, अहिले हल्का बुझ्नु, पछाडि त्यो नियम हामीले पढ्छौँ है। यो ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा थ हुन्छ भनेर बुझ्नु पर्यो है। फाच्छीमा ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा ह र द एक आपसमा मिल्दाखेरि थ उच्चारण हुन जान्छ भनेर कुरा बुझ्नुपर्छ हामीले है। त्यो पछि नियममा पढ्छौँ, अहिले आएको भएर हामीले चाहिँ पढ्नुपर्ने भयो है। ल हेर्नुहोस् त, अब के हुने भयो? मान अनि ह र द मिल्दाखेरि थ, मान्था। मान्था भनेको धेरै हुनु, के रहेछ? मान्था। यसको उच्चारण यो हुन गयो है। ल सबैले भन्नुहोस् त, मान्था, मान्था। किनकि न, नको उच्चारण हुने भयो फाच्छीमा भएको नको, ह र द एक आपसमा ठोकिँदाखेरि के जन्मियो? थ जन्मियो भन्नु होला है। ह र ज ठोकिँदाखेरि थ जन्मियो भनेर बुझ्नु होला। मान्था, मान्था भनेको धेरै हुनु, मान्था है। जसरी अघि ज र द ठोकिएर त भएको थियो, योभन्दा अगाडि ग र द ठोकिएर त भएको थियो है। अहिले ह र द ठोकिँदाखेरि चाहिँ यो थ जन्मिन्छ भनेर बुझ्नु होला है। किनभने यो फाच्चीमा भएको हको उच्चारण नै हुँदैन, माथिको दको चाहिँ थ हुन जान्छ भनेर हामी पछि नियममा पढ्छौँ है। ल घरमा भिडियो हेर्नुभयो भने अझ बुझ्न सकिन्छ है। अर्को हेरौँ अब है। ल फाच्चीमा डबल फाइनल कन्सोनेन्ट र र म आएको अवस्थामा मको उच्चारण हुन्छ भनेर हामीले हेरेका थियौँ है। हेर्नुहोस् त, छम दा, किनकि र र म आउँदा म भयो, र र म आउँदा म भयो, अनि पछाडि द छ, छम दा। अब दा नभएर के हुन्छ भने ता हुन जान्छ है।
फाच्छीमा म आए लगत्तै पछाडि माथि द आएको अवस्थामा त्यसको उच्चारण ता हुन जान्छ है। फाच्छीमा म आए लगत्तै पछाडि माथि द आएको अवस्थामा त्यसको उच्चारण ता हुन जान्छ भनेर बुझ्नु होला, त अथवा ता हुन गयो। क्षमता, क्षमता भनेको जवान, के रहेछ? क्षमता भनेको जवान। सबैले उच्चारण गर्नुहोस् त एकपटक, क्षमता। यस्तो उच्चारण हुन गयो भनेर बुझ्नु होला है। क्षमता, क्षमता भनेको जवान। अनि यहाँ पनि त्यही छ, हेर्नुहोस् त, र र म आएको अवस्थामा हामीले मको उच्चारण हुन्छ भनेका थियौँ। फेरि म आए लगत्तै पछाडि माथि द आएको छ नि, म आए लगत्तै पछाडि माथि द आएको छ भने द के हुन गयो? अब त हुन गयो। अब यहाँ पनि के भयो? सामता, सामता, सामता। सामता भनेको उम्लनु अथवा उसिन्नु है। सामता भनेको उसिन्नु भनेर बुझ्नु होला। सामता भनेको उसिन्नु है। होइन सर, मलाई यो उच्चारण गर्न गाह्रो भयो, कसरी उच्चारण गर्ने होला भन्नुहुन्छ भने यदि तपाईँलाई यो ता ता भन्न गाह्रो भएको छ भने तपाईँ छमदा सामदा भनेर अहिले उच्चारण गर्दा पनि फरक पर्दैन है। किन भन्दाखेरि यसको नियमहरू पछि फेरि पढ्छौँ, पछाडिको नियम चाहिँ अहिले छमदा र सामदा भनेर उच्चारण गर्दा पनि फरक हुँदैन। यदि तपाईँलाई यो ता द नभन्नु ता भन्न आउँछ भने ता भन्दा चाहिँ सुनमा सुगन्ध नै हुन्छ है, किनकि पछि पढ्ने कुरा अहिले नै हामीले बुझ्यौँ भने राम्रो कुरा भइहाल्यो है। अब 3 नम्बर हेर्नुहोस् त, थाहा भयो फाँसीमा र र म आउँदा न मकै उच्चारण हुन्छ, फेरि पछाडि द आएको छ हेर्नुहोस् त, यसमा पनि द के हुने भयो? त। थाम्ता, थाम्ता भनेको उस्तै हुनु, अनुहार उस्तै हुनुलाई के भन्दो रहेछ? थाम्ता भन्दो रहेछ है, थाम्ता भन्दो रहेछ। अनुहार उस्तै हुनुलाई थाम्ता भन्दो रहेछ। तर मैले पहिले पढ्ने बेला कसरी पढ्थेँ भन्नुहुन्छ भने यो ता ता नभनेर दाने भनेर पढेको थिएँ मैले। किन भन्नुहुन्छ भने यो दा छ नि, यो दा नेपालीमा यो सबै दामा टुङ्गेका सबै कुराहरू क्रिया हुन्, भव हुन् है। पछि हामी दालाई हटाएर ग्रामरमा बदल्नु पर्ने हुन्छ, दा हटेर आफै जान्छ। त्यसैले मैले चाहिँ दा दा नै भनेर पढ्थेँ, तर यसको उच्चारण चाहिँ वास्तविक उच्चारण ता हुन्छ है। तपाईँहरूले कसरी सजिलो हुन्छ त्यसरी पढ्नुभयो भने अझ राम्रो हुन्छ है। 3 नम्बर के भयो? थाम्ता। थाम्ता भनेको उस्तै हुनु, थाम्ता भनेको उस्तै हुनु है। 4 नम्बरको हेर्नुहोस् त, कु अनि ल र म आएको छ, मकै उच्चारण हुन्छ, पछाडि द आएको छ, त हुन गयो। खुम्ता, खुम्ता भएको भोकाउनु है, खुम्ता भनेको भोकाउनु। फेरि फेखोपदा भनेको नि भोकाउनु हुन्छ, पेट भोक लाग्नु भन्ने हुन्छ है, यो पनि हुन्छ है। खुम्ता भनेको भोकाउनु भनेर बुझ्नु होला है।